यो कार्यक्रममा अध्यक्षताको ग्रहण गरिदिनु हुनको लागि बेनी नगरपालिका 3 नम्बर भकिम्ली स्वास्थ्य चौकीका स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष पदमबहादुर पुनज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी युवा पूर्णबहादुर पुनज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी आदरणीय व्यक्तित्व नरेन्द्रबहादुर पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध। समाजसेवी युवा व्यक्तित्व भीम रोकाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यो कोरोना रोकथामको लागि स्वयंसेवकको रूपमा चाहिँ जुन टोली गठन भएको छ त्यसको संयोजकको रूपमा भूमिका खेल्नुहुने महेन्द्र हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्वयंसेवकको तर्फबाट टोपेन्द्र किसान चाहिँ हुनुहुन्छ, 3 नम्बर वडाको साबिकको चाहिँ भोगभोगी अथवा त्यो पहिलाको गाविसको चाहिँ 3 नम्बर वडाको स्वयंसेवकको रूपमा चाहिँ टोपेन्द्र बोरालाई पनि। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि यस स्वास्थ्य चौकी व्यवस्थापन समितिका सदस्यहरू हुनुहुन्छ पूर्णबहादुर घरतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक रहेर अहिले हाल चाहिँ विदेशमा हुनुहुने विभिन्न व्यक्तित्वहरूले चाहिँ आफ्नो पहल कदमीमा भकिम्लीको विपदलाई व्यवस्थापन गर्नको लागि, कोरोनालाई रोकथाम गर्नको लागि भनेर जुन अभियान चलाउनु भएको छ त्यो अभियान चलाउने अभियन्ताहरूलाई सम्झिँदै र त्यो अभियानमा आफ्नो भूमिका निर्वाह गर्नुहुने पूर्ण पुन लगायत राजप्रसाद लगायत सम्पूर्ण व्यक्तित्वको जुन रकमहरू छ त्यसलाई चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ अबको क्रममा भएको कारणले गर्दा यो जापानमा रहने भकिम्लीवासीहरूबाट 2,74,561 रुपियाँ चाहिँ प्राप्त भएको छ र यो रकम हस्तान्तरण गरिदिनुको लागि म तारा म्यामलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु भने धीरज सरले अथवा कसले लिनुहुन्छ रकम बुझेको चाहिँ हस्तान्तरणमा चाहिँ सहभागी भइदिनु हुन र तारा म्यामलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उता जाने भने कि
हाम्रो स्वास्थ्य चौकी भकिम्ली स्वास्थ्य चौकीलाई चाहिँ तारा म्यामले चाहिँ ह्यान्डओभर गर्दै हुनुहुन्छ, त्यो चाहिँ हामी देख्न सक्छौँ। भकिम्लीवासीहरूले पठाएको रु 1,65,740 रुपियाँ हस्तान्तरण भइरहेको छ र त्यसमा प्लस चाहिँ 2000 चाहिँ मैले प्लस गर्छु त्यसमा भन्नुभएको छ, त्यसको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
राजु पुनबाट 2000 है, महेन्द्र पुन।
नरेन्द्र पुन ल यो हेर्नुहोस् ल मेरो माइक जयन्ती मामी अध्ययन गर्ने भकिम्लीका भाइबहिनीहरू भाइहरूले चाहिँ अहिले हाल मलेसियामा रहनु भएको छ। उहाँहरूले चाहिँ 1,87,880 रुपियाँ चाहिँ यो हेपोको लागि चाहिँ राहत कोषमा जम्मा गर्ने गरी चाहिँ हस्तान्तरण गरिएको हो यो र जुन म मार्फत चाहिँ हस्तान्तरण भएको छ क्यास र डेमोमा चाहिँ।
भयो हुन्डिने भोलि लैजानु पर्ला, भयो भोलि बिहान झर्नु होला हुन्डिने।
चाहिँ नि तत्काल हामीले हाम्रो थोरै छलफल के चलेको छ भन्दा हामी 9 वार्डका चाहिँ नि टोल सुधार समिति लगायत त्यहाँका अगुवा युवाहरू क्लबहरूसँग हामी एकचोटि मिटिङ बस्छौँ र यसलाई चाहिँ नि एउटा कोष खडा गरेर हामीले स्वास्थ्य कार्यालय कर्मचारी लगायत यहाँ स्वास्थ्यको चाहिँ नि हाम्रो चाहिँ समिति को चाहिँ नि खाता सञ्चालन हुने गरेर हामीले त्यो एउटा चाहिँ खाता जम्मा गर्छौँ र सबै सरकारवालासँग हामीले सुझावहरू लिन्छौँ र बिचमा जसले सहयोग गरे उहाँहरूसँग पनि हामीले यसलाई कसरी चाहिँ राम्रो होला भनेर हामीले उहाँहरूसँग पनि परामर्श गर्छौँ एक दुई दिनभित्र, एक हप्ताभित्रमा। अनि त्यसलाई चाहिँ नि हामीले यसलाई राम्रोसँग यसलाई परिचालन गर्छौँ र यसको चाहिँ के हो भन्दाखेरि मुख्य गरेर चाहिँ नि जसलाई चाहिँ नि यो कोभिडबाट अथवा अन्य बिरामीहरूबाट पनि अप्ठ्यारो स्थिति परेको छ, जो रोगले पनि र चाहिँ नि खाद्यान्नले पनि समस्या भएको छ, उहाँहरूको कुरा त्यो पनि छ होइन। हामीले खाद्यान्नलाई पनि हामीले एकदम आपतकालीन अवस्था रह्यो भने एक दुई पिस सामान पनि दिन सकिने कुरा गरेर हामीले यसलाई चाहिँ व्यवस्था गर्ने सोचमा छौँ। यसको चाहिँ नि सही ढङ्गले सदुपयोग होस्, कहीँ चाहिँ दुरुपयोग नहोस् होइन, प्राप्त गर्नेले प्राप्त गरोस् होइन, त्यो कुराले हामीले यसलाई चाहिँ नि एउटा निर्णयसहित हामी अगाडि जान्छौँ।